चिसो श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो रे। हाम्रो यो अर्को सालको यो गीत चाहिँ कस्तो आजकल कस्तो राम्रो लागिरहेको छ। ल साथी, ह्याप्पी न्यु इयर। आज नयाँ सालको पहिलो दिन, केराको पात झर्ना चाहिँ बोकेर हिँडिरहेछ औडा। आज एउटा मिसन, आज म चाहिँ एउटा मिसनमा हिँडिरहेको छु। आज मिसन ऱ्याप चिकन। अस्ति नै ऱ्याप फिस खाए जस्तै आजको चाहिँ हाम्रो ऱ्याप चिकन हुन्छ। यो चाहिँ केराको पातमा। आजकल केराको बोट पनि नभेट्ने कि, ऊ बाटोतिर एउटा बोट बाटोतिर रहेछ, त्यहाँबाट एउटा उठाएर लिएर आएको। धन्न कसैको बारीको त उठाइएन, बाटोमा थियो, बाटोमा भयो। हरेक वर्ष सबैको एउटा एउटा न्यू रेजुलेसन बनाइरहेको हुन्छ। यसपालि चाहिँ मैले खासै म त्यस्तै त्यस्तै बनाउँदै बनाएर नि कहिले हुने छैन, तर यसपालि चाहिँ मैले एउटा न्यू रेजुलेसन गरेको छु। हाम्रो आज यसपालिको यो वर्षको न्यू रेजुलेसन भनेको control diet, healthy diet, live tight, do turn exercise. Exercise turn मस्त खाने, राम्रो खाने, कन्ट्रोल खाने, मस्त एक्सर्साइज गर्ने, स्वस्थ रहने। धन आज मौसम चाहिँ अलिक सफा रहेछ, यतिखेर कुहिरोले ढबक्क देख्थ्यो, छाटकाट राम्रो छ, मौसम खुल्ला छ। नयाँ वर्षको धेरै धेरै शुभकामना छ सबैलाई। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। ल साथीहरू, घर जग्गा किन्न पर्नेमा आउनु होला, मात्र आनाको 20 लाख, साह्रै राम्रो छ। के हुन्थ्यो र 20 लाख, 20-30 लाखै पुगिसक्यो होला यो ठाउँ पनि। मान्छेले हेरी टुप्पो किन काटेर फाल्छन् है? यो पनि अलिकति मासु हुन्छ र यसमा पनि, तर हामी चाहिँ फाल्दैनौँ। काग काग ह्याप्पी न्यु इयर भन्न आएको छ काग पनि। ल ह्याप्पी न्यु इयर। ल एक कुइन्टल लिएर जाऊ। अहिले चिलायो भने छिटो लैजाऊ, चिलायो भने फेरि चोर्देला। सबै त हाल्यौँ, के नै हुन्न। आजको हाम्रो चिकन रोस्ट चाहिँ यो सल्ट पेपर मात्रै हालेर गर्छु, अरू केही सिजनिङहरू त्यस्तो केही गर्दैन। अलिकति कश्मिरी मिर्च यसो कलरको लागि। तातो छ, तातो छ, जाडो छ। साथीहरू, म त के भन्छु भने चाहिँ है, यो हाम्रो खोलेलाई नेसनल ब्रेकफास्ट, ढेँडोलाई नेसनल खानाको रूपमा लिनुपर्छ भन्ने ठान्छु म चाहिँ। बनाउन पोसिलो ताकतिलो होइन, यो चाहिँ आफ्नै गाउँघरको दाल भात ठिकै छ, तर यो पनि एउटा हुन्छ नि त। हो दामी। ल साथीहरू, ह्याप्पी न्यु इयर। अब हाम्रो चिकन नपाकिन्जेलसम्म एकछिन वेट गरौँ। आमाहरू सबैलाई बसेर खाऊँ भनेको, फेरि आमाहरू कोदोको पुवा खाइसक्नु भएको छ। दामी मजा आउँछ। मान्छेहरू के अरे ओटमिल खान्छन्, कर्नफ्लेक्स खान्छन् होइन। खोले पनि एउटा बेस हो, बेसमा यसमा टपिङ हालेर जे बनाएर खाने हुन्छ हौ। आज चिकन खोले भयो क्या हाम्रो चाहिँ।
त्यसो भए बेकार चम्चा नहाल न त।
कस्तो पानी चिसो हो यो?
नतातो हो। मिसी बुढी यहाँ थाहा छ भनेर।
त्यही त नि।
आहा,
तातो तातो ल्याऊ बाबु, छिटो खाइदिउँ अब।
तातो त ल
चम्चा नै खान्छ।
खोइ एउटा थाल दिनु त, यो मासु कुन टाइप उता उ त्यो प्लेटमा हाल्नु त। ल अँ ल ल
यसमै हाल्नु
हालिदेऊ।
तातो उठाउनु, तातो छ जुन उठाउनु एउटा फुस्किन्छ यसरी दुईवटा हात गर्नु न।
कुन उठाउनु?
पोल्ला तपाईँलाई फेरि।
हो त्यसरी उसरी अँ ल हो त्यही भयो।
यो ठुलो यिनीहरूले दिने होइन, हामी खाने हो।
अँ एक घन्टा एउटा प्लेटमा राखिदिनु त्यो, हो त्यो प्लेटमा, यो पनि प्लेटमा राख्नु न यो।
यो
यो कसले हो? अब मामा र कसले एउटा ससुरा र बाबुलाई हो।
ओहो ओहो तातो।
तातो छ बाबु, छिटो खाइदिनु पर्यो।
अँ त्यो
कसललाई मामाको त खानु।
1 2 3 4 1 2
यो हामी खाने।
त्यो राखिदिनु न, बिचमा राखिदिनु नि।
3 4 5 6, 3 3 जना ठिक्क हुन्छ नि यहाँ दुइटा।
ल
ल यो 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 हामी खाँदै गरौँ ल बिस्तारै।
ल ल ल ल खाँदै गर।
ल खाऊ।
ल ल ल ल ल अँ
पहिला के खाने हो?
यो मासु मासु ए अँ
खाने
के तिम्रो यता होला नि।
जुन खायो नि खानु खानु।
खाने हुन्छ।
अँ ल
ल खाऊ ससा,
ओहो ओहो
खाऊ कौशल।
ल खाऊ ससा।
शाबास।
दुईवटा काँटाले यसरी ओछ्यार्नु पनि। ओहो ल
मलाई हेरिहाल्छु।
ए म यो किन
बाबा म लेग पिसै हो।
रुक्न है, यो अचार यता राख्छु ल।
ल ल अचार पिरो छ भने होइन।
ल
बाबु खायो।
ल ल ल ल ल ल ह्याप्पी न्यु इयर भयो अब।
है
ल
नयाँ सालको अङ्ग्रेजी वर्षको नयाँ सालको शुभकामना सबैलाई।
अङ्ग्रेजी वर्षको
ल
ल खाऊ।
बाबा मासु हातले तोड्नु न त्यो मासु पाकी पाएन।
पाके खा।
आज त पुरै भित्र केराको पातभित्र ऱ्याप गरेको। ए मेरो नानीलाई चिची दिनुहोस् ल ल चिची ल बाबाबाट जानु बेबी ल बाबाबाट ल यता आउनु ल।
कोठामा गयो।
सानो सानो प्लेटमा हालिदिनु त ल, जसो छ सानो प्लेट लिएर आउँछ।
प्लेट
ऊ त्यो प्लेट, ऊ त्यो ठुलो प्लेट लिएर आउँदा हो त्यो, त्यसमा हाल्दैन नानीलाई। बुङ्गो बेबी। पाके पाकेन
पाकेन मजाले।
आज त आधा आधा गऱ्यो भने छिटछिटै पाक्न त छिटछिटै पाक्दो रहेछ। यो चिची खानु बेबी ल। ल ओहो जाडो छ जाडो छ। ओहो
यो त धुनु पर्छ होला नि त।
आमाले पुरै लेग पिसै।
पर्दैन
यो त गिरिराजको छाती मिठो हुँदो रहेछ कि,
केही छैन यो। ल खाऊ।
गिरिराजको छाती रसिलो पनि हुँदो रहेछ। अब यो हाम्रो उसको छाती अलिक फुक्का फुक्का आउँदो रहेछ,
है नखोक है।
चड्क्यायो कि?
हल्का ड्राई रोस्ट पनि गर्न पनि। ल सासा लिँदै गर तिमी त यहाँबाट।
ए चम्चा दिनु न मेरो। यो यो यो
म त पहिला लेग पिस, म पनि लेग पिस छु अथवा नि
ओहो यो अचार हेर्न यहाँबाट यसरी गर्नुहुन्छ कि
पिरो भएको छ।
म त सिँगै राख्यो भने 2 घन्टा राख्नुपर्छ, यसरी राख्यो भने 1 घन्टामा पाक्न त पाक्दैन।
कस्तो?
पाकेको छौ है।
पाकेछ। ल म नि लेग पिसबाट स्टार्ट गर्छु। यो चाहिँ हाम्रो उस मासुमा चाहिँ नुन लाखेन, यो अचार चोपेर खाने भनेर क्या, अचार खासै।
छोरा पनि पिरो भएको मजाले।
मेरो अचार कसले कुरा गर्यो कान तुइँ तुइँ गरेछ
मासु खान हो भनेको क्या।
है। कसैले
अचार सिधा ठिक्क भयो त।
खोइ लो एकछिन है।
कति चिप्लो भएको है।
चिल भयो।
फल मासु नि आज त मिठो भएको छ हौ। फल मासु
छ।
जाडो भएर तातो भएर मिठो हो।
त
हातै गङ्ग्रेछ खानु।
एकैछिनमा चिसो भएको है।
एउटा र आधी कुखुरा आज त धेरै होइन। ल ल यो हातमा त्यो भए पो आज त थिएन नि त,
आज त दुइटै गरे नि हुन्थ्यो है, जाडोको दिन
दुईवटा कुखुरै थिएन आज। अनि
हो।
कसो मासु हालिदिनु
था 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 था
तर मैले आगो आउँछ नि
अहिले।
अब आउँछ यतिखेर अनि नगाए भात छँदैछ नि।
है। बरु हातै गङ्ग्रेको के है।
अनि चिसो छ।
रोस्ट त यसरी धेरै उस पनि गर्नु पर्दैन, अचारमा चोपेर खाने भएपछि।
दसौँ
ऊ त्यो उसहरू खाऊ। यहाँ मासु नपुगे यता छ त्यहाँ, ऊ त्यहाँ
कता? ए पुग्यो, यिनीहरू आगा यहाँको सबै।
होइन रस छ यहाँ कति छ। दुइटाले मासु छुट्याउनु, दुइटा चम्चा चलाऊ। चाउचाउ त खाने बिर्सेछ, अरू पोल्छ हौ त्यो।
त्यो रस ल ल,
ल
त्यो बाटोमा
यो त गिरिराजको ब्रोइलर जस्तो हुन्न नि त है।
होइन छाल त गिरिराज झन् साह्रो हुन्छ भने कहाँ,
अन्त
झन् गिरिराजको मासु पो मिठो हुँदो रहेछ क्या, रसिलो क्या। यो त हेर्नु कस्तो फुक्का फुक्का छ नि त। तर गिरिराजको त अब टन्नै राख्नु पर्यो,
त्यही त हेरी छाप्रो बनाउँ कि बाबु, मालाहरू नरोक्ने के। म त यहाँ खाएँ।
खानै खाने यहाँ छ।
खानु त ए यसमा हालेर खानु।
चाउचाउ त सेला अब त
सेलानी हामी त भ्यायो।
हेर्नु न मिठो भयो त्यसलाई नि।
मैले त खाएँ।
ल्या बल्ल पेट वाट्ट भयो। हो यो काँक्रो
जाडोमा एकछिनमा सेलाउने।
यति त खाऊ बिमला।
ओ पिरो भयो।
अनि
अचार ठिकै त रहेछ,
पानी छ त।
पिरो नखाइन भने
ठिकै छ यत्तिको पिरो त त्यति साह्रो चर्को पनि छैन।
छिट्यो बाबु मासु।
यसरी
ओइ चप्पल लाउनु पर्दैन।
यो त त्यो मासु सब भ्याइयो के हो।
ड्याडले ए त्यो उस छ नि त साँप्रो, त्यो तताइदिनु न, त्यो पखेटा थियो त जाँदैछ सा दुइटा विङ्स त मम्मीबाट तातो गरिदेऊ त हो त्यो तल त्यो फ्रिजमा हालिदिएर त्यो अघिको मासु।
कुन
हाम्रो ह्याप्पी न्यु इयर।
त्यो त चोखै हो। मैले पनि हड्डी धेरै खानु रहेछ।
यी हात्ती मलाई नि।